दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर म टुँडिखेलमा छु। पछाडिपट्टि थुप्रै मगर दाजुभाइ दिदीबहिनीहरूले निकै रमाइलो गरिरहेको यो दृश्य यतिखेर देख्न सक्नुहुन्छ। आफ्नो मौलिकता झल्कने पोसाक लगायत अर्ग्यानिक बाजागाजा सहित यसरी उहाँहरू रमाइरहनु भएको यो दृश्य। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, माघे सङ्क्रान्तिको उपलक्ष्यमा टुँडिखेलमा नेपाल मगर सङ्घले आयोजना गरेको माघे सङ्क्रान्ति विशेष कार्यक्रममा मगर समुदायका विभिन्न परम्परा संस्कृति झल्किने यी नाचहरू जुन निकै मौलिक छन्, निकै आकर्षक पनि छन्, यहाँ देख्न सक्नुहुन्छ। कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो, सबैजनाले भिडियोलाई एक एक लाइक र यो संस्कृति मन पर्यो भने यहाँहरू सबैजनाले यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै नेपाली मनहरूसम्म पुर्याइदिनु होला। र जसरी पुराना पुस्ताबाट नयाँ पुस्ताले मौलिक संस्कृतिहरू ग्रहण गरिरहेको हामी यहाँ देख्न सक्छौँ। बहिनीहरू भाइहरूले पनि यो नाचमा सहभागी भएर यसरी चाहिँ कल्चरलाई झल्काइरहेको यो दृश्य यहाँ देख्न सक्नुहुन्छ। पक्कै पनि यो निकै मनन योग्य छ।
यो सबैको साझा पर्व हो।
धेरै भयो मैले नि कुरेको, मैले नि कुरेको, आजै रहेछ लगन जुरेको, बल्ल पर्यो निर्माया माकुरी जालैमा। कुरेको, मायाले कुरेको, आजै रहेछ भेट हुन जुरेको, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
माया तिमीले मै भन्छ, मै भनेदेखि जालैमा, मै भन्छौ भने, मै भन्छौ भने, पञ्चै खाला जान्छ कि तै पनि, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
तिमीले माया मै भन्छौ भने, बिर्साइदिन्छु आमा र बाउ पनि, बल्ल पर्यो निर्माया माकुरी जालैमा, मै भन्छौ भने, मै भन्छौ भने, बिर्साइदिन्छु आमा र बाउ पनि, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
मगर लगायत सम्पूर्ण समुदायलाई चाहिँ नि हाम्रो सांस्कृतिक कार्यक्रमको अवलोकन गरेर यहाँ रमाइलो गरेर यहाँको चाहिँ नि हाम्रा मिष्ठान परिकारहरू हुन्छ मगर जातिको, यो चाहिँ ग्रहण गरेर यहाँहरू गइदिनु होला।
भित्रै थियो मगर सङ्घले यो संजोग जुटायो। कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो, मेरो लागि के दुःख पाउनुभयो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
माघे सङ्क्रान्तिको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना।
यतिखेर हामी टुँडिखेलमा छौँ। टुँडिखेलमा किन छौँ भने आज विशेष गरी माघे सङ्क्रान्ति अर्थात् माघी विशेष कार्यक्रम मेरो पछाडि यहाँहरूले देखिरहनु भएको छ। यतिखेर नेपाल मगर सङ्घले आयोजना गरेको माघे सङ्क्रान्ति विशेष कार्यक्रममा यतिखेर आइपुगेको छु र यहाँ विभिन्न प्रकारका कल्चर झल्किने विभिन्न लोकगीतहरू यहाँ प्रस्तुत हुँदैछन्, लगायत विभिन्न कला संस्कृति झल्किने खालका विभिन्न कलाहरू उहाँहरूले यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। यतिखेर यो कार्यक्रमलाई संयोजन गरिरहनुभएका एकजना व्यक्तित्व रक्षबहादुर रैका मगर मसँग हुनुहुन्छ। म यो कार्यक्रमको विषयमा उहाँसँग विशेष कुराकानी गर्नेछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर्वप्रथम त माघे सङ्क्रान्तिको यहाँहरू सबैलाई शुभकामना र देश विदेशमा रहनुहुने सम्पूर्ण आम दर्शकहरूलाई पनि शुभकामना।
धन्यवाद। मगर जातिहरूको महान सांस्कृतिक पर्व हो माघे सङ्क्रान्ति। यसमा चाहिँ तपाईँ पनि आइदिनु भयो मिडियाको हिसाबबाट, मगर सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नेपाल लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनमा यो मगर माघे सङ्क्रान्ति जुन यो सांस्कृतिक पर्व हो, हाम्रो ऐतिहासिक पर्व हो, यसको लागि म सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
गरी हामी यहाँ आउँदा चाहिँ मजाको यहाँहरूको कल्चर झल्किने, यहाँहरूको संस्कृति झल्कने, विशेष गरी अझ मगर समुदायको संस्कृति झल्कने विभिन्न नाचगानदेखि लगाएर धेरै कुराहरू यहाँहरूले चाहिँ यहाँ राख्नु भएको रहेछ। स्टलहरू पनि त्यो प्रकारको देख्यौँ हामीले, होइन? र यहाँहरूले यो कार्यक्रम गर्न कतिको चुनौती थियो, किनभने पछिल्लो समय यी कला संस्कृतिहरू लोप हुँदै गइरहेको पनि छन्। यहाँ त यति धेरै चिजहरू यहाँहरूले राख्ने प्रयास गर्नुभएको रहेछ।
होइन, स्वाभाविक रूपमा यो त्यति सजिलो त छैन, यो एकदम चुनौतीपूर्णै छ। र फेरि पनि हाम्रो मगर समुदाय कस्तो छ भने तपाईँको 77 जिल्लामा छ र 77 जिल्लामा बस्ने मगर समुदायको सांस्कृतिक विविधतामा हामी यति धनी छौँ कि हाम्रोमा धार्मिक विविधता, सांस्कृतिक विविधता, जैविक विविधता, भौगोलिक हरेक ढङ्गले चाहिँ नि हामी विविधतामा हाम्रो चाहिँ नि हामी छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि त्यो हाम्रो सबै विविधतालाई समेट्नका लागि र सबै विविधता जस्तो कि पूर्वको मगरको एउटा मौलिक संस्कृति र पश्चिमको मगरको चाहिँ मौलिक संस्कृतिमा यति धेरै भास्ट डिफरेन्सेस छ कि तपाईँको ए यो पनि हाम्रो मगर कल्चर हो र भन्ने हिजोको दिनमा त्यो परिवेश थियो। तर नेपाल मगर सङ्घ जुन मगर सङ्घ चाहिँ वास्तवमै हामीले चाहिँ हाम्रो मगर जातिको विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधता छ, यो विविधतालाई चाहिँ एकतामा ल्याउनका लागि, एउटा सूत्रमा बाँध्नका लागि नेपाल मगर सङ्घ जन्मिएको हो। यसले धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्नका लागि यो जन्मिएको हो। त्यसैले गर्दाखेरि पनि अहिले हामी हिजोको दिनको जति चुनौती थियो हामीलाई अहिले अलिक कम छ, सबै मगरले बुझिसक्नु भएको छ। र यो विशेष गरेर आज चाहिँ हामी माघे सङ्क्रान्तिमा छौँ। यो माघे सङ्क्रान्ति पर्व अब हामी आज त तपाईँले देखिहाल्नुभयो, टुँडिखेलमा हामी यसरी मनाइरहेका छौँ। हामी टुँडिखेलमा मात्रै होइन कि यो नेपालको हरेक इकाइसम्ममा, टोल टोलसम्ममा चाहिँ यो हाम्रो कार्यक्रम हुन्छ। विदेशमा करिब करिब 30-35 वटा ठाउँमा चाहिँ यसको कार्यक्रमहरू भइराखेका छ। र आज चाहिँ हाम्रो वास्तवमा नेपाल मगर सङ्घ केन्द्रीय समितिले यो केन्द्रीकृत रूपमा टुँडिखेलमा हामीले 2 दिने कार्यक्रम राखेका हौँ। मेचीदेखि कालीसम्मका, हिमालदेखि तराईसम्मका जुन मगर मौलिक संस्कृतिहरू छन्, मगर मौलिक संस्कृतिहरूलाई यहाँ चाहिँ हामीले आज प्रत्यक्ष लाइभमा हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरी मगर मौलिक खानाहरू छन्, होइन, मगर परम्परागत खानाहरू छन्। वास्तवमा मैले के भन्न चाहन्छु भने आज हामी माघे सङ्क्रान्ति पर्वको अवसरमा छौँ। मगर समुदायको महान सांस्कृतिक पर्व हो यो। नेपाल बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक देश हो र नेपालको जातीय विविधता, धार्मिक विविधता र सांस्कृतिक विविधताको संरक्षण गर्ने दायित्व राज्यको हो। तर राज्यले त्यो दायित्व वहन गरेको देखिन्न। राज्यबाट जुन जात जाति छ, जुन यहाँ भनिन्छ नि त, भन्नलाई चाहिँ सयौँ थुल्का थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर हामी जुन एउटा राष्ट्रिय गान छ, तर त्यो थुङ्गाहरूमध्येको एउटा थुङ्गा त हामी मगर जाति हो, होइन? त्यो मालाबाट एउटा थुङ्गा निकालिदियो भने त त्यो माला त राम्रो त हुन्न नि। तर त्यो निकाल्नु भोलि निकाल्दा राम्रो के अरे निकाल्दा चाहिँ त्यो माला बिग्रिन्छ, मालाको स्वरूप बिग्रिन्छ। त्यसलाई चाहिँ नि संरक्षण गरेर त्यहीँ राख्नुपर्छ, उन्नुपर्छ भन्ने मान्यतामा राज्य जानुपर्ने हो। त्यति चासो पुगेको छैन। त्यसैले पनि हामी आफैले आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिको संरक्षण हामी आफैले गर्नुपर्छ भनेर नेपाल मगर सङ्घ निरन्तर यसलाई चाहिँ नि एउटा यो सांस्कृतिक आन्दोलनको रूपमा यसलाई हामीले अगाडि लिएर बढेका छौँ। यो पर्व मनाउँदै गर्दा यो हाम्रो सांस्कृतिक संरक्षणको अभियान पनि हो र एक किसिमको सांस्कृतिक आन्दोलन पनि हो यो।
पक्कै पनि यहाँहरूको यो अभियान सफल बनोस्। यहाँहरूले आफ्ना जुन पुराना पुस्तामा भएका कला संस्कृति र विभिन्न संस्कारहरू आफ्ना भावी पुस्तामा रूपान्तरण गर्न सफल हुनुहोस्। हामी शुभकामना दिन्छौँ यहाँलाई।
ल, धेरै धेरै धन्यवाद। तपाईँले पनि हाम्रो यो कार्यक्रम स्थलमा आएर अब हाम्रो कार्यक्रमलाई प्रायोरिटी दिएर हाम्रो सांस्कृतिक कार्यक्रमको लागि तपाईँहरूले यसरी चाहिँ नि मिडियामा लिइदिनु भयो, हामीलाई बोल्ने मौका दिनुभयो। देश विदेशमा रहने हाम्रा समुदायलाई लगायत सम्पूर्ण नेपालीहरूलाई कार्यक्रमको बारेमा जानकारी गराउने एउटा मौका दिनुभयो। यसको लागि यहाँहरूप्रति म हार्दिक आभार।